धेरैजनाले श्रुतिसँग ब्रेकअप भएको हो, ब्रेकअप भएको हो भनेर मलाई टिकटक लाइभमा, टिकटकको भिडियोमा जताततै तपाईँले कमेन्ट गरेर मलाई गाइज एकदमै दिमागै खराब बनाइदिनु भएको छ क्या तपाईँहरूले। ए बाबा, अब सँगै भिडियो नबनाउँदैमा, सँगै भ्लग नगर्दैमा, सँगै टिकटक लाइभमा नजोडिँदैमा ब्रेकअप भएको भन्ने पनि हुँदैन क्या साथीहरू। सबैको आफ्नो काम हुन्छ होइन। श्रुति पनि आफ्नो काममा बिजी छ, आफ्नो काम गर्छ, उसको ड्युटी हुन्छ। मेरो पनि म आफ्नो काम गरिरहेको छु, प्रोग्राम चलाइरहेको छु। कहिलेकाहीँ भेटेर भिडियो बनाउनलाई हामी बनाइराखेको हुन्थ्यौँ, अहिले अलिकति कामले गर्दाखेरि चाहिँ हामीले चाहिँ भिडियोहरू बनाइराखेको छैन, भिडियो आएको छैन साथीहरू। भ्लग गर्न पनि अब त्यति सजिलो छैन गाइज, भेट्नु पऱ्यो होइन, टाइम मिलाउनु पऱ्यो, सबै कुराहरू हुन्छ होइन। अब दुईजनाले मात्र मोबाइल मात्र तेल सारा पनि हुँदैन, खिचिदिने मान्छे पनि चाहिन्छ। त्यो भएर चाहिँ हामीले भिडियोहरू टिकटकमा के अरे भ्लगमा बनाउन सकिरहेको छैनौँ क्या हामीले। अनि टिकटक पनि हामीले बनाउन पाएको छैन, उसँग मेरो भेट भएको छैन, हाम्रो कुरा मात्र भइरहेको हुन्छ, भेट भएको छैन साथीहरू। किन भन्दाखेरि अब आफ्नो काममा हामी बिजी नै छौँ साथीहरू। अब हामीले फेरि दामी दामी भ्लगहरू ल्याउँछौँ, आउँछ भने हुन्छ, तर खाइ तपाईँहरू त के के बोल्ने बोल्ने। अब म टिकटकमा कोही केटीसँग लाइभमा जोइन गर्ने नहुने त हुन्छ नि त। म साथीको रूपमा बोलिरहेको हुन्छु, कुनै साथीसँग यसो मजाक गरिरहेको हुन्छु, ठट्टा गरिरहेको हुन्छु होइन, जोक गरिरहेको हुन्छु, केटासँग पनि जोइन गरिरहेको हुन्छु, केटीसँग पनि जोइन गरिरहेको हुन्छु। त्यहाँ त्यस्तो केही पनि नराम्रो हुँदैन। अब उसँग जो केटीसँग जोइन गरो त्यही केटी मेरो गर्लफ्रेन्ड भन्ने पनि होइन नि। तपाईँहरू यस्तो यस्तो सोध्नु हुँदैछ साथीहरू, त्यो चाहिँ होइन है साथीहरू होइन। टिकटक लाइभमा जोसँग पनि जो पनि जोडिन पाउँछ होइन, एउटा इन्टरटेनमेन्ट गर्ने प्लेटफर्म हो। म कुनै केटीसँग जोइन भएर म यसो मजाक गर्न सक्छु होइन, यसो इन्टरटेन गर्न सक्छु होइन। श्रुति पनि कोही केटासँग जोइन हुने बित्तिकै ऊ गलत भन्न मिल्दैन, उसले पनि जोइन गर्न पाउँछ। जोइन गर्दैमा त्यहाँनिर केही लभै पर्छ भन्ने छैन नि, नराम्रै हुन्छ भन्ने छैन नि, केटी नराम्रै हुन्छ भन्ने छैन, केटा नराम्रै हुन्छ भन्ने छैन नि। अब अस्ति म केटीहरूसँग टिकटकमा यसो लाइभमा साथीहरूसँग यसो जोइन गरिरहेको थिएँ, रमाइलो गफहरू गरिरहेको थिएँ, मलाई चाहिँ पाइतै गाली गर्नु भन्नु तपाईँले, ए श्रुति उता हुँदा त यता यस्तो, ए यता बोका रहेछ, यहाँ रहेछ, त्यहाँ रहेछ। गाइज कति धेरै गलत बुझ्नुहुन्छ क्या साथीहरू। हाम्रो ब्रेकअप पनि भएको छैन, केही भएको छैन, सँगै भिडियो मात्र नआएको हो साथीहरू होइन। हामीले पहिला पनि त्यति धेरै भिडियो बनाउँदैनौँ, पहिलेको भिडियो ड्राफ्टमा राखेर बनाउनु राख्थ्यौँ, त्यही भिडियो चाहिँ बेला बेलामा पोस्ट गर्ने गर्थ्यौँ। दिनकै भेटेर भिडियो बनाउने हाम्रो पनि समय हुँदैन क्या साथीहरू। काम गर्नु पऱ्यो नि त साथीहरू, भिडियोले मात्र खाना आउँदैन नि साथीहरू होइन, सँगै लाइभमा जोडेर मात्र खाना आउँदैन नि साथीहरू। पहिला मेन कुरो के भने आफ्नो काम के हो त्यो काम गर्ने हो। रिलेसन सम्बन्ध भनेको ठाउँमा हुन्छ साथीहरू होइन। त्यही भएर चाहिँ गाइजहरू हाम्रो ब्रेकअप सेकअप त्यस्तो केही पनि भएको छैन साथीहरू है, केही पनि भएको छैन। कतिजनाले के के भनिरहेको छन्, के के भनेको छन् ब्रेकअप गरेर, मलाई धेरैजनाले चाहिँ मलाई चाहिँ गाली गर्नुभएको छ, त्यस्तो चाहिँ होइन क्या साथीहरू है होइन। भिडियोसँगै देखाउँदैमा ओ यिनीहरू त सँगै रहेछन् भन्ने होइन, टिकटक लाइभमा सँगै बस्दैमा नि ओ यिनीहरू त सँगै लाइभमा छन् यताउता त्यो भन्ने नै हुँदैन क्या साथीहरू होइन। म लाइभ आइरहेको बेलामा होइन, अब केटाहरूले आएर के के भनिरहेको हुन्छन्, कसैले भन्छ बिहे कहिले गर्ने भन्छ, बिहे गर्न पनि त्यति सजिलो छैन नि साथीहरू। बिहे गर्ने बिहे जस्तो कुरामा हतार गर्ने होइन क्या साथीहरू होइन। कहिले गर्ने कहिले गर्ने, लौ न लौ लौ न लौ भनेको छन्, के भनेको छन् होइन। अब म त्यस्तो होइन क्या साथीहरू, हरेक कुराको एउटा समय आउँछ, टाइम आउँछ क्या साथीहरू होइन। सबै कुराको एउटा टाइमिङ हुन्छ नि त, कुन बेला के हुन्छ कस्तो हुन्छ के गर्ने भनेको सबै एउटा टाइम अनुसार चल्नुपर्छ क्या साथीहरू। तातै खाउँ जली मरौँ गरेर हुँदैन। र तपाईँहरूले मैले विशेष गरी भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ श्रुतिले जोसँग टिकटक लाइभमा जोइन हुन्छ मैले कहिले पनि उसलाई गलत सोचिनँ गाइज, र सोध्दिनँ पनि होइन। ऊ केटासँग जोइन भयो भने ओहो फलानु केटासँग यस्तो भएर मैले गलत सोध्न मिल्दैन क्या गाइज, त्यो हाम्रो गलत बुझाइ हो क्या साथीहरू होइन। पाउँछ जोइन गर्न, जोसँग नै पाउँछ क्या होइन। अनि अर्को कुरा भनेको चाहिँ जोइन गर्दाखेरि चाहिँ गाइज त्यही हो होइन। अब म पनि अब केटीहरूसँग केटाहरूसँग नै जोइन गरिरहन्छु टिकटक लाइभमा। अब दाइ दिदीहरूले कल गर्नुहुन्छ, के छ भाइ भन्नुहुन्छ, के छ दाइ भन्नुहुन्छ, भाइहरू साथीहरूले सबैले कल गर्छन् टिकटकमा होइन। अब कोही अब केटी मान्छेले पनि कल गर्छन्, के छ भन्नुहुन्छ होइन। मैले ठिकै छ राम्रोसँग बोलिदिन्छु केटीहरूसँग पनि। एउटा हाम्रो चाहिँ के छ भने एउटा गुड फ्रेन्ड हुन्छ टिकटकमा, त्यो रिलेसन गुड फ्रेन्डको मात्र सीमित हुन्छ, त्यस्तो अन्य त केही हुँदैन। कहिलेकाहीँ अब हाँसे मजाक ठट्टा चल्छ होइन, जोक्स चल्छ, तपाईँलाई थाहा नै छ, म पनि हल्का फुल्का यसो जोक्सहरू गर्छु होइन। अब त्यही अलिकति फन्नी गर्नु मात्र खोज्छु, त्यो हुँदैमा म फलानु केटीसँग सल्कियो लाग्यो भन्ने पनि होइन र ब्रेकअप भएको भन्ने पनि हुँदैन। मेरो मतलब यो हो कि टिकटक लाइभमा हो जुनसुकै ठाउँ पनि हाम्रो भिडियो पोस्टहरूमा तपाईँहरूले चाहिँ के भन्छ भने खालि चाहिँ ब्रेकअप भएको हो, यस्तो हो, बोका सोका छोडेछ भन्ने यस्तो कुराहरू गर्नुभएको छ, त्यो चाहिँ होइन साथीहरू, केही पनि छैन। हामी बिच त्यस्तो नराम्रो केही पनि भएको छैन, ब्रेकअप पनि भएको छैन, जस्ट एउटा भिडियो नआएको र त्यो पनि आउँछ। हामीले भिडियो बनाउने भनेर सल्लाह पनि गरे हो, फेरि यहाँनिर भ्लग खिचिदिने मान्छे नभएर हामीले भ्लगहरू गर्न पाइरहेको छैन।
हामीले धेरैचोटि प्लानिङ गरिसकेका छौँ। टिकटक भिडियो त भेटेर अब त्यो हेर्दाखेरि बनाउन सकिहालिन्छ होइन, जस्ट भिडियो मात्र नआएको हुनाले तपाईँहरूले यो सोच्नु भयो होला, केही पनि हाम्रो ब्रेकअप सेकअप केही भएको छैन, जे छ एकदम राम्रो छ। यो कुरा तपाईँहरू सबैलाई थाहा नै छ, श्रुतिको मेरो सम्बन्ध के भन्ने कुराहरू धेरैलाई थाहा छ होइन। त्यही भएर चाहिँ यो कुरालाई हजुरले मध्यनजर गर्दै उसलाई पनि गलत नसोधिदिनु, हाम्रो बिच केही भएको छैन राम्रो होइन, त्यस्तो जो सम्बन्ध राम्रै छ। र मलाई पनि तपाईँहरूले गलत नसोधिदिनु, किन भन्दाखेरि गाइज अब सम्बन्ध राम्रै छ, केही नै भएको छैन। तपाईँहरू फेरि के हो के हो गाइज, मान्छेलाई सबैलाई देखाउनै पर्ने रहेछ कि गाइज, अब भिडियो सँगै हाल्नुपर्ने, सँगै चुम्माचाटी गर्नुपर्ने होइन, यताउता सबै देखाएपछि त ओहो यिनीहरूको अहिलेसम्म छ है भन्ने, यो चाहिँ भएन है साथीहरू। यो तरिका चाहिँ भएन। एक हिसाबले हेर्दा यसो हाँसो पनि लाग्छ गाइज होइन, एक हिसाबले हेर्दा यसो अलिकति चित्त पनि दुख्ने कि गाइज। त्यही भएर है अब यो कुरामा चाहिँ धेरै अब के बोल्ने होइन, तपाईँहरूले बुझिहाल्नु मैले भिडियोमा के के भन्छ कि भनेर होइन। Okay, thank you so much, तपाईँहरूले माया गरिदिनु भएको छ, साथ सपोर्ट गर्नुभएको छ। म प्रोग्राम चलाउँछु, मेरो हेन्सी रिदम पोडकास्टमा मेरो पोडकास्ट आउँछ, धेरैले माया गरिदिनु भएको छ, छोटो समयमा धेरैजनाले हेरिदिनुहुन्छ, एकदमै राम्रो सपोर्ट गर्नुभएको छ, thank you so much. मेरो पोडकास्टको भिडियोमा कमेन्ट गर्ने सबैको मैले युट्युब च्यानल सब्सक्राइब गरिदिएको छु। र यो चाहिँ मेरो भ्लग हाल्ने च्यानल हो, मैले यसमा भ्लगहरू हाल्छु। मेरो प्रोफेसनल च्यानल अर्को छ, त्यसमा मेरो त्यहाँ चाहिँ मेरो प्रोग्राम मात्र आउँछ हेन्सी रिदम भन्नेमा होइन, तपाईँलाई थाहा नै छ। भिडियो पनि आइसकेको छ, त जय किशन बस्नेत दादाको पोडकास्ट आइसकेको छ र अरू अरू पनि धेरै गेस्टहरूको पोडकास्टमा लिइसकेको छु। गएर हेरिदिनुहोस्, कमेन्ट गर्नुहोस्, हेन्सी रिदम पोडकास्ट सर्च गर्नु भने ठ्याक्कै भेटिन्छ। यसमा चाहिँ मेरो भ्लगहरू, मैले घरमा गर्ने विभिन्न एक्टिभिटिजहरू, यताउताको कुराहरू, रमाइलो कुराहरू मात्र यो च्यानलमा आउँछ। यसलाई पनि सब्सक्राइब गर्नु। यो भिडियोमा कमेन्ट गर्नेलाई म यो कमेन्ट पढेर उसको के भन्छ त युट्युब च्यानल सब्सक्राइब गरिदिन्छु र तपाईँहरू पनि सब्सक्राइब गरिदिनु, म पनि गर्छु है। लाइक कमेन्ट सेयर कमेन्टिङ गर्न नछुटाउनु, सबैले साथ सपोर्ट गर्नुपर्छ है साथीहरू, साथ सपोर्ट भनेको सबैलाई चाहिन्छ। र त्यही हो, अब मोटामोटी कुराहरू भनिहालेँ मैले। ब्रेकअप सर केही पनि भएको छैन, राम्रो छ गाइज। अब बिस्तारै बिस्तारै धेरै टिकटक भिडियो, अब हामी दसैँ पछाडि धेरै भ्लगहरू बनाउँछौँ, टिकटक भिडियो टन्नै आउँछ साथीहरू, किनकि फ्री हुन्छ अहिले दसैँको समय छ यताउता, त्यही हो गाइज है। भिडियोहरू बनाउनलाई अलिकति त्यस्तै भ्लग खिच्नुपर्ने गाइज, सधैँ मोबाइलमा त यसै ठडाएर बनाएर किन अलिक राम्रै प्रोफेसनल भ्लग गर्नु भन्ने हुन्छ, अब खिच्न मान्छे हुँदैन साथीहरू, त्यही हो। अब केटिएममा गाह्रै छ, अब साथीभाइहरू सबैजना मिलाउनु पर्यो, टाइम हरेक कुरा हुन्छ। श्रुतिको पनि त्यही हो, सबैको हामी दुवैजनाको अलिकति के भने टाइम मिलो, खिच्ने मान्छे हुँदैन, खिच्ने मान्छे मिल्दैन, हाम्रो अलिकति समय मिल्दैन, त्यस्तै भएर भ्लगहरू भिडियोहरू टिकटकमा नआएको। अब चाहिँ आउँछ मजाले कन्टिन्यू बारमा, केही नभनिदिनु गाइज कसैले दुईजनालाई नै हामीलाई है guys. Thank you so much, support गरिदिनु भएको छ, एकदम खुसी लाग्छ गाइज। त्यही हो गाइज, लभ you guys. ल।